जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जपनिज भाषा मिनानो निहोङ्गो लेसन 13 को खाइवालाई नेपालीमा लिएर। यसअघि मैले मिनानो निहोङ्गो लेसन 1 देखि 12 सम्मको खाइवाको भिडियो चाहिँ बनाएर तपाईहरु सामु राखिसकेको छु। तपाईले लेसन 1 देखि 12 सम्मको खाइवाको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। साथै तपाईहरुको सजिलोको लागि चाहिँ यस भिडियोको डिस्क्रिप्सन बक्समा पनि सम्पूर्ण भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईले भिडियो हेर्न सक्नुहुनेछ। साथै तपाईहरुको सजिलोको लागि मैले चाहिँ प्लेलिस्ट पनि क्रिएट गरेको छु। तपाईले प्लेलिस्टमा गएर मिनानो निहोङ्गो खाइवामा गएर चाहिँ सजिलै 1 देखि 12 सम्मको भिडियो हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी लेसन 13 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 13 को खाइवाको टपिक्स रहेको छ बेचु बेचुनी ओनेगाई सिमास। बेचु बेचुनी ओनेगाई सिमास भनेको चाहिँ के हो भन्दाखेरि छुट्टा छुट्टै राख्नु होला भनेको है। नेपालीमा चाहिँ यसको अर्थ छुट्टा छुट्टै राख्नु होला भन्ने हुन्छ। हाम्रो चाहिँ लेसन 13 को खाइवाको टपिक्स चाहिँ बेचु बेचुनी ओनेगाई सिमास रहेको छ। यहाँनिर चाहिँ खाइवाको स्टार्ट चाहिँ यामादाले गरेको छ है। यामादाले के भनेको छ त हेरौँ है त। मो जिउनिजी देस्यो हिरु गोहान ओ ताबेनी इकिमासेनका। मो जिउनिजी देस्यो हिरु गोहान ओ ताबेनी इकिमासेनका भनेको चाहिँ के हो भन्दाखेरि 12 बजिसकेको छ, के तपाईँ खाजा खान जान चाहनुहुन्छ भनेर चाहिँ भनेको है। यामादाले चाहिँ मिरालाई 12 बजिसकेको छ, के तपाईँ खाजा खान जान चाहनुहुन्छ भनेर चाहिँ भनेको छ। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। ए ए ए ए भनेको छ है। मिराले ए ए भनेको चाहिँ हो भनेर चाहिँ भनेको हो। मिराले चाहिँ हो भनिसकेपछि यामादाले चाहिँ के भनेको छ त हेरौँ। दोको ए इकिमासका, दोको ए इकिमासका, दोको ए इकिमासका भनेको चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ भनेको है। मिरालाई चाहिँ यामादाले सोध्यो दोको ए इकिमासका, तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ यामादाले मिरालाई चाहिँ प्रश्न गरेको छ। त्यस पश्चात मिराले के भनेको छ त हेरौँ। सो देस्ने केवा निहोन रेउरीगा ताबेताई देस्ने। के भन्यो त मिराले? सो देस्ने केवा निहोन रेउरीगा ताबेताई देस्ने। त्यो सही हो, म आज चाहिँ जापानिज खाना चाहिँ खान चाहन्छु भनेर चाहिँ मिराले भनेको है। सो देस्ने केवा निहोन रेउरीगा ताबेताई देस्ने भनेको चाहिँ त्यो सही हो, म आज चाहिँ जापानी खाना खान चाहन्छु भनेर चाहिँ मिराले चाहिँ भनेको छ। त्यस पश्चात यामादाले के भनेको छ हेरौँ। ज्या चुरुया ए इकिमास्यो, ज्या चुरुया ए इकिमास्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसपछि चुरुवा चाहिँ सँगै जाउँ भनेर चाहिँ भनेको है। त्यसपछि चाहिँ चुरुवा सँगै जाउँ भनेको हो। चुरुवा भनेको चाहिँ के हो भन्ने चाहिँ तपाईँको माइन्डमा चाहिँ प्रश्न आउन सक्छ। चुरुवा भनेको चाहिँ एउटा काल्पनिक जापानिज भोजनालय हो। जापानिज चाहिँ एउटा रेस्टुरेन्ट जस्तै रहेको छ। यो चाहिँ कल्पना गरेर चाहिँ राखिएको है। तपाईँहरूले चाहिँ यसमा धेरै दिमाग नघुमाउनु होला। एउटा जस्ट होटल टाइप्सको रेस्टुरेन्ट जस्तो, खाजा घर जस्तो चाहिँ हो। यसको चाहिँ काल्पनिक नाम चाहिँ राखिएको हो। त्यस पश्चात यामादा र मिरा चाहिँ भोजनालय अथवा चुरुया जान्छन् र त्यहाँ चाहिँ मिसे हितो है, मिसेनो हितो र मिरा यामादाको चाहिँ कुराकानी राखिएको छ। मिसेनो हितोले के भनेको छ हेरौँ। गोच्युमन वा, गोच्युमन वा भनेको चाहिँ के हो भन्दाखेरि के म तपाईँको अर्डर लिन सक्छु? तपाईँ चाहिँ रेस्टुरेन्टमा गइसकेपछि, कुनै खाजा घरमा गइसकेपछि त्यहाँको पसलको मान्छे आएर के भन्छ, के म अर्डर लिन सक्छु भनेर चाहिँ तपाईँलाई प्रश्न त गर्छ होइन। हो त्यही भनेको है। गोच्युमन वा भनेर चाहिँ भनेको छ मिसेनो हितोले। त्यस पश्चात मिराले चाहिँ के भनेको छ भन्दाखेरि वातासिवा तेनपुरा तेइस्युको, वातासिवा तेनपुरा तेइस्युको भनेको चाहिँ मलाई तेनपुरा भनेर चाहिँ अर्डर गरेको छ। त्यस पश्चात यामादाले चाहिँ के अर्डर गरेको छ हेरौँ। वातासिवा ग्युदोन, वातासी वा ग्युदोन भनेको चाहिँ मलाई चाहिँ गाईको मासु र भात, यामादाले चाहिँ गाईको मासु र भात चाहिँ अर्डर गरेको छ है। मिराले चाहिँ तेनपुरा माग्यो, यामादाले चाहिँ गाईको मासु र भात चाहिँ अर्डर गरेको छ। मिरा र यामादाले चाहिँ अर्डर गरिसकेपछि मिसेनो हितोले के भनेको छ यहाँ हेरौँ। मिसेनो हितोले के भनेको छ भन्दाखेरि तेनपुरा तेइस्यो कुतो ग्युउन देस्ने, तेनपुरा तेइस्यो कुतो ग्युउन देस्ने भनेको चाहिँ के भन्दाखेरि तेनपुरा खाना र गाईको मासु र भात स्यौ स्यौ ओमाची कुदासाई, स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ कृपया केही समय पर्खनुहोस् भनेको है। त्यहाँको मान्छेले चाहिँ अर्डर लिएर चाहिँ केही समय पर्खनुहोस् भनेको छ। मिसेनो हितोले चाहिँ केही समय पर्खनुहोस् भनेपछि चाहिँ अब चाहिँ केही समय वेट गर्छन् दुवैजनाले र त्यस पश्चात मिसेनो हितोले के भन्छ भन्दाखेरि, त्यस पश्चात मिसेनो हितोले के भनेको छ हेरौँ। सेन रोप्याकु हाचिज्यु एन्दे गोजाइमास, सेन रोप्याकु हाचिज्यु एन्दे गोजाइमास भनेको चाहिँ के हो भन्दाखेरि 1680 एन हो भनेको छ है। मिसेनो हितोले 1680 एन हो भनेर भनेको छ है। मिरा र यामादाको चाहिँ अघि खानाको अर्डरको बिल चाहिँ 1680 एन भएको छ। र अब मिराले के भनेको छ हेरौँ। सुमिमासेन बेचु बेचुनी ओनेगाई सिमास, सुमिमासेन बेचु बेचुनी ओनेगाई सिमास भनेको चाहिँ के हो भन्दाखेरि एक्सक्युज मी, छुट्टा छुट्टै राख्नु होला भनेको है। उसले चाहिँ खाना चाहिँ बनायो र अब प्याक गर्दाखेरि छुट्टा छुट्टै राखिदिनु होला भनेर चाहिँ मिराले भनेको छ। त्यस पश्चात मिसेनो हितोले के भनेको छ हेरौँ। हाई तेनपुरा तेइस्यु कुवा क्यु हाकु हाचिज्यु एन ग्युदोन वा नाना ह्याकु एन देश। के भन्यो त मिसेनो हितोले? हाई तेनपुरा त्यही इन्स्यौकुवा क्यु हाकु हाचिज्यु एन ग्युदोन वा नाना ह्याकु एन देश भनेको चाहिँ के भन्दाखेरि हजुर तेनपुरा खानाको चाहिँ 980 एन हो, गाईको मासु र भातको चाहिँ 700 एन हो भनेर चाहिँ यसरी मिसेनो हितोले भनेको छ। यसरी चाहिँ हाम्रो खाइवाको चाहिँ इन्डिङ भएको छ है। तपाईँहरूलाई मैले सम्पूर्ण खाइवालाई नेपालीमा ट्रान्सलेट गरेर राखिसकेको छु। I hope तपाईँहरूले चाहिँ यो खाइवालाई सजिलै नेपालीमा बुझ्नु भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। मैले हालसम्म लेसन 13सम्म खाइवा राख्दा तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ हाम्रो कमेन्ट बक्समा। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।